राष्ट्रिय सभा चुनावको लागि आचार संहिता लागू। पर्यटकको संख्या बढाउन सके मुलुकमा छिट्टै आर्थिक समृद्धि आउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भूकम्प प्रतिरोध संरचना निर्माण अनिवार्य दायित्व रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जाजरकोट रुकुममा भूकम्पपछिको पुनर्निर्माण अनिश्चित, कार्यविधि नै बनेन। अस्थायी आवास निर्माणका लागि 10 अर्ब दिने निर्णय गरेर 1 अर्ब मात्रै निकासा। 500 शय्यासम्मका केन्द्रीय अस्पताल बन्द हुने अवस्थामा। संसदीय समितिमा स्वास्थ्य सचिवले भने 16,000 थप दरबन्दी तत्काल चाहिन्छ। हिउँ नपर्दा हिमालहरू काला पत्थर बन्दै, व्यवसायीलाई पर्यटक नआउने चिन्ता, किसानलाई बालीको पीर। बीपीमा ताला लगाएका हर्कको स्वास्थ्य मन्त्रीलाई पत्र, उपकुलपति कार्कीलाई कारवाही गरिदिनु। दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यानाकर्षण। पशुपतिको जलहरी प्रकरणमा मुछिएका सदस्य सचिव थापा 3 लाख रुपैयाँ धरौटीमा रिहा। गठबन्धनभित्र अटाउन आफूहरूलाई अत्यन्तै असहज भइरहेको झलनाथ खनालको जिकिर। 15,000लाई रोजगारी दिने लक्ष्य आफूहरूले लिएको काठमाडौँ महानगरका उपप्रमुख सुनिता डंगोलको भनाई। त्रिशुलीमा खसेको जीपको इन्ट्री पोइन्ट खोज्दै प्रहरी। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा शिवनगर महादेव मन्दिरमा पूजाआजा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। आईसी डिजाइनर रनवेका लागि प्रियंकाले छानिन् 24 मोडल। 3 महिनापछि भेटिए आछमबाट हराएका चेतन। उपत्यकामा फाटाफुट्टा वर्षा, पर्सीसम्म मौसम नखुल्ने। 55 वर्ष पुरानो चलचित्र ऐनमा काम गर्न आफूहरू बाध्य भएको भुवन केसीको भनाई। संविधान परिवर्तन गरेर दक्षिण कोरियालाई मुख्य शत्रुका रूपमा व्याख्या गर्नुपर्ने किम जोन उनको भनाई। र अस्ट्रेलियाबाट फर्केका कुशलले भने शनिबार मात्रै क्रिकेट हुँदो रहेछ, मलाई मन परेन अनि फर्किए। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 3 गते बुधबार, जनवरी 17 तारिक। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि मंगलबारबाट आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले यस अगाडि मंगलबारबाट माघ 12 गतेसम्मका लागि लागू हुने गरेर आचार संहिता जारी गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आचार संहिता अवधिभर कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै पनि दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन पाइने छैन। यस्तै प्रचार लगायतका कुनै पनि कामहरू आयोगले गर्न नहुने कार्यसूचीमा सार्वजनिक गरिएको छ। कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय तथा विद्यालय वा महाविद्यालयको क्षेत्रमा प्रयोग गरिने चुनाव सम्बन्धी भेला वा प्रचार गर्न पनि गर्न नहुने उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटकको संख्या बढाउन सके छिट्टै मुलुकमा आर्थिक समृद्ध हुने बताउनु भएको छ। होटल संघ नेपालको स्थापना दिवसका अवसरमा शुरू गरेको नेपाल सत्कार दिवस शुभारम्भ कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले मुलुकमा नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि पूर्ण रूपमा सञ्चालन ल्याई मुलुकमा बढीभन्दा बढी पर्यटक भित्राउन सके समृद्ध छिट्टै हासिल हुने बताउनु भएको छ। यस कार्यका लागि 5 दशकभन्दा बढी समयदेखि नै होटल व्यवसायीहरूले खेलेको भूमिका उल्लेखनीय रहेको उहाँको भनाइ छ। उहाँले नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्यता, संस्कृति र सभ्यतालाई विश्व बजारमा पर्यटन प्रवर्धन गर्नका लागि पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारमा स्थापित गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। पर्यटन क्षेत्रमा हुने गरेको आय बढिरहेको अवस्थामा पनि पर्यटकीय गन्तव्यमा खानेपानी, शौचालय जस्ता पूर्वाधार बढाउँदा यसको प्रभाव व्यापक हुने उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले अर्गानिक कृषि उत्पादनलाई पनि सिधै तारे होटल लगायतमा आपूर्ति गरेर फार्म टु प्लेटको आधारमा अवधारणा अगाडि बढाउन आग्रह गर्नुभएको छ। यस्तै होटल संघ नेपालका अध्यक्ष विनायक शाहले होटललाई राष्ट्रिय प्राथमिकताको उद्योगको दर्जा प्रदान गर्न पनि माग गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीड़ा भोग्न नपर्ने गरी काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। 26औं भूकम्प सुरक्षा दिवसका अवसरमा चन्द्रगिरीमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्ने इच्छा नभएर दायित्व भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, 1990मा गएको महाभूकम्पको स्मरण गर्दै 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस यस्तो रूपमा जागरण तथा संकल्प कार्यक्रमहरू हरेक वर्ष मनाउँदै आएका छौं। आजको दिन फेरि त्यो पीड़ा भोग्न नपरोस् भनेर काम गर्ने राष्ट्रिय संकल्प गर्ने दिन पनि हो। भविष्यमा भूकम्पबाट कसैले पनि ज्यान गुमाउन नपरोस्, घाइते हुन नपरोस्, कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस् भन्नका लागि सबैले मिलेर काम गर्न प्रधानमन्त्रीले भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाको बीमा गर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। उहाँले भौतिक संरचनाको बीमा गर्ने व्यवस्थामा जान आवश्यक रहेको बताउँदै मन्त्री परिषदले यसबारेमा अध्ययन गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ।
गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। यो भूकम्पमा परी 154 जनाको मृत्यु भएको थियो भने 366 जना घाइते भएका थिए। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा झण्डै 95,787 घर भत्केका थिए। 3 महिना अगाडि गएको भूकम्पबाट झण्डै 1 लाख हाराहारीमा परिवार प्रभावित भए पनि उनीहरूको घर पुनर्निर्माणका लागि भने सहयोग अनिश्चित बनेको छ। पुनर्निर्माण सम्बन्धी कार्यविधि नै कहिले बन्छ भन्ने अहिलेसम्म पनि टुङ्गो लागेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव ध्रुवबहादुर खड्काले अहिलेसम्म पुनर्निर्माण कसरी गर्ने भन्ने बारेमा कार्यविधि नबनेको बताउनुहुन्छ। 3 तहका सरकारबीच छलफल गरेर कार्यविधि बनाउनु पर्ने भएकाले पनि यसका लागि समय लाग्ने बताइएको छ। खड्काले भन्नुभयो, पुनर्निर्माण सम्बन्धी कार्यविधि बनेको छैन, यसका लागि समय लाग्छ। कार्यविधि निर्माणका लागि छलफल अन्तर्क्रियाको क्रममा रहेको छ। यसका लागि 3 तहको सरकारका बीचमा पनि छलफल हुनुपर्ने र त्यसका कारण पनि समय लाग्ने देखिएको छ। कार्यविधि बनेपछि प्रधानमन्त्री अध्यक्ष रहने कार्यकारी परिषदको पास गर्नुपर्ने हुन्छ। कार्यविधि बनेपछि मात्रै पुनर्निर्माणको काम अगाडि बढ्ने हुँदा जाजरकोट र रुकुम भूकम्प प्रभावित घर बनाउनका लागि सरकारले सहयोग गर्ने अनिश्चित बनेको जनाइएको छ। भूकम्प लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड घटनास्थलमा पुगेर अवलोकन गरेर प्रभावितहरूका लागि छिट्टै पुनर्निर्माण गर्ने आश्वासन दिएका थिए। अझै उनीहरूका लागि स्थायी घर बनाउने कुरै छाडौं, अस्थायी संरचना समेत नहुँदा सरकारले द्रुत गतिमा काम गर्न सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले देशको स्वास्थ्य क्षेत्रमा भयावह अवस्था आउन लागेको तर्फ संसदीय समितिलाई सचेत गराउनु भएको छ। उहाँले केन्द्रीय अस्पतालहरूका लागि तत्काल 16,000 दरबन्दी चाहिएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा सचिव पोखरेलले अर्थ मन्त्रालयमा सो दरबन्दीका लागि आफूले गरेको प्रस्ताव स्वीकृत नभए 500 शैय्याको केन्द्रीय अस्पतालहरू बन्द हुने अवस्थामा रहेको बताउनु भएको छ। सञ्चालनका क्रममा रहेका 5, 10 र 15 बेडको अस्पताल सञ्चालनको लागि दरबन्दी आवश्यक रहेको उहाँको भनाइरहेको छ। सो दरबन्दी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पहल गरिदिन उहाँले समितिका सदस्यसँग आग्रह गर्नुभएको छ। यसैगरी अस्पतालहरू बिहान 8 देखि बेलुका 8 बजेसम्म मात्रै खोल्ने नीति भनिए पनि कार्यान्वयन गर्न नसक्ने अवस्था रहेको स्पष्ट पार्नु भएको छ। यसपालिको हिउँद सकिन लाग्दा समेत हिमपात र हिउँदे वर्षा हुन सकेको छैन। गएको वर्षमा मंगिरमा हिमपात हुने गरेको भए पनि यसपालि भने माघको पहिलो हप्ता लागिसक्दा पनि हिउँदे वर्षा र हिमपात भएको छैन। हिउँदे वर्षा र हिमपात नहुँदा हिमाली तथा उच्च पहाडी क्षेत्रमा अन्नबालीमा असर पर्न थालेको छ भने हिमालहरू काला पत्थरमा परिणत भएका छन्। सोलुखुम्बुका सन्तोष मगरले सदरमुकाम सल्लेरीबाट सेत्तै देखिने हिमाल र वरपरका पहाड सुक्खा देख्दा दुःख लागेको बताउनुहुन्छ। उहाँलाई हिमपात नहुँदा पर्यटक घट्ने, बाली नानीमा उत्पादनमा कम आउने चिन्ता लागेको छ। हिमपात नहुँदा आलु, उवा, गहुँ जस्ता बारीमै बालीहरू सुक्न थालेका छन्। सधैँ जस्तो हिउँले पुरै भरिने नुम्बुर हिमालमा अहिले पहाडको कालो भागहरू मात्रै देखिन थालेको छ। सल्लेरीको जङबु शेर्पाले बताउनुभयो। उहाँले भन्नुभयो, हिउँ नपर्दा हिमाल हिमाल जस्तो रहेन, डाँडाहरू जस्तै पुरै सुक्खा हुँदै गएको छ र विरक्त लाग्दो देखिएको छ। खै के भएर यस्तो भएको हो, समय फेरेर हो कि के हो के हो, अचम्म लागेको छ। पहिले पहिले त पुसको सुरुबाट नै हिमपात हुने गरेको भए पनि यस वर्ष तल्लो क्षेत्रमा मात्र नभएर उच्च हिमाली क्षेत्र खम्बुमा समेत हिमपात हुन सकेको छैन। विश्वको सर्वोच्च शिखर सगरमाथा सहित लोसे, नुत्से, पुमरी, आमादब्लम, कोङदे जस्ता हिमालहरू समेत हिउँको मात्रामा कम हुँदै गएको छ। 2 वर्ष अगाडि पुसको सुरुवातमै 2 फिटसम्म हिमपात हुँदा त्यहाँ धेरै पर्यटकहरू पुग्ने गरेका थिए। अहिले भने पर्यटक पुगेका छैनन्। धरानका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कायममुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई तत्काल उपस्थित गराई कारवाही गरिदिन माग गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पत्र लेखेका छन्। प्रतिष्ठान 11 विभागीय प्रमुखको कारवाही गरेको आन्दोलनले ओपीडी बन्द भएको अवस्थामा पनि आफू लुकीछिपी बसेको मेयर साम्पाङको आरोप रहेको छ। स्वास्थ्य मन्त्रीको सहयोग मागेका मेयर साम्पाङले डाक्टर कार्कीलाई तत्काल उपस्थित गराई आवश्यक कारवाही अगाडि बढाइदिन पत्रमा भनेका छन्। उपकुलपति सम्पूर्ण अधिकार फिर्ता लिएर आफू अनुकूल व्यक्ति तयार गर्न प्रतिष्ठानका 11 विभागीय प्रमुख तथा विभिन्न व्यक्तिलाई जिम्मेवारीबाट हटाएको जस्तो अराजक गतिविधि गर्दै आएको हुँदा हाल उक्त विषयमा लिएर प्रतिष्ठानमा दिनहुँ आन्दोलन भई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा ओपीडी बन्द भई बिरामीको उपचारमा प्रभावित भएको छ, उनले लेखेका छन्। पछिल्लो केही दिनदेखि बीपी प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी केही माग राखेर आन्दोलन गरिरहेका छन्। मेयर साम्पाङले हिजै कार्कीको कार्यकक्षमा आफै पुगेर तालाबन्दी लगाएका थिए। तालाबन्दीपछि मेयर साम्पाङले राजीनामा नदिए घिसारेर निकाल्ने चेतावनी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री प्रकाश ज्वालालाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टी सांसद तथा नेताहरूले सवारी दुर्घटना न्यूनीकरणको उपाय अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
उनीहरूले ज्ञापन पत्र बुझाउँदै पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले दुर्घटनामा हुने मानवीय क्षति सरकारलाई सामान्य लाग्न थालिसकेको हो भन्दै मन्त्री ज्वालासँग प्रश्न गरेकी छन्। उनले यस वर्षको मंगिर महिनामा देशभर साना ठूला गरेर करिब 10,745 दुर्घटना भएको तथ्याङ्क रहेको बताएकी छन्। उनले यो दुर्घटनामा 916 जनाले ज्यान गुमाएको र 2,791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भएको प्रहरीको तथ्याङ्कमा रहेको बताएकी हुन्। नेपाल प्रहरीका अनुसार दैनिक 54वटा दुर्घटना र 6 जनाको मृत्यु हुने गरेको तथ्याङ्क आफूले पाएको बताएकी छन्। उनले भनेकी छन्, नियमित जस्तो सवारी दुर्घटना भइरहेको छ। हामीलाई कता कता दुर्घटनामा हुने मानवीय क्षति सामान्य हुन थालिसकेको पो हो कि भन्ने लागेको छ। यो वर्षको मंगिरसम्ममा मात्रै देशभर साना ठूला गरेर कम्तीमा पनि 10,745 दुर्घटना भएका छन्, जसमा 916 जनाले ज्यान गुमाएका छन्। 2,791 गम्भीर, 11,091 सामान्य घाइते भएका छन्। नेपाल प्रहरीका अनुसार दैनिक 54वटा दुर्घटना र त्यसमा 6 जनाको मृत्यु हुने गरेको छ। पशुपति क्षेत्र विकास कोषबाट निलम्बित सदस्य सचिव डाक्टर मिलन कुमार थापा 3 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएको खुलेको छ। विशेष अदालतले निलम्बित सदस्य सचिव थापासँग 3 लाख धरौटी लिएर रिहा गर्न आदेश दिएको हो। पशुपतिनाथ मन्दिरको सुनको जलहारी राख्दा भ्रष्टाचार भएको भन्दै अख्तियारले थापासहित पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल र विशेष नायकी अरूण श्रेष्ठ विरुद्ध 1 करोड 17 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको मुद्दा दायर भए लगत्तै निलम्बनमा परेका थापासँग विशेष अदालतका न्यायाधीश डाक्टर खुशी प्रसाद थारू र रामबहादुर थापाको इजलासले 3 लाख रुपियाँ धरौटी माग गरेको थियो। अदालतले मागेको धरौटी रकम बुझाएर थापा गत पुस 25 गते नै रिहा भएका हुन्। विशेष अदालतका प्रवक्ता धनबहादुर थापाका अनुसार गत पुस 25 गते नै उक्त आदेश भएको हो। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार छाड्ने बारेमा पार्टीभित्र समीक्षा भइरहेको बताउनु भएको छ। गठबन्धनको संस्कृति बमोजिम कांग्रेस र माओवादी अगाडि नबढेको उहाँले आरोप लगाउनु भएको छ। कांग्रेस र माओवादीले हामीलाई पेलेर गइरहेका छन्। स्थानीय तहको निर्वाचनदेखि नै हामीलाई पेलेको पेलै छन्। गठबन्धनमा कहिलेसम्म रहने भन्ने बारेमा पनि सिंगो पार्टीमा कुरा उठेको छ। समीक्षा गरेर टुङ्गोमा पुग्न बाँकी छ। सरकार छाड्ने सम्बन्धमा निष्कर्षमा पुग्नेछौँ। गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्तै असहज भएको छ, असन्तुष्टि पोख्दै खनालले भने। आफूहरूको मतले कांग्रेस र माओवादी मोटाएको भन्दै ठूला पार्टीका गलत नीतिका कारण राष्ट्रिय सभामा उचित सीट नपाएको आरोप लगाइएको छ। हाम्रो मतले कांग्रेस र माओवादी मोटाए, आफ्नो स्ट्रेन्थ देखाए, खै तिनीहरूले स्ट्रेन्थ भनेर हामीलाई पनि सीट नदिने गरेर गलत नीति लिएका छन्। हाम्रो पार्टीमाथि प्रभुत्व जमाउने, अरूको टाउकोमाथि टेकेर आफूलाई अग्लो बनाउने यो गलत नीति हो। कांग्रेस माओवादीको नीतिप्रति असहमति राख्दै उनले भने, यस्ता नीतिप्रति हामी विपरीतमा छौं। सरकारको बारेमा गम्भीर समीक्षा गर्छौं, उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रम अन्तर्गत 15,000 व्यक्तिलाई तालिम दिने र 5,000 व्यक्तिलाई रोजगारमा आबद्ध बनाउने लक्ष्य महानगरको रहेको छ। लक्ष्यमा सहयोग पुर्याउनका लागि इसी काउन्सिल र ग्याप टेक्नोलोजीसँगको सहकार्यमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त कार्यक्रमको शुभारम्भ भएको हो। यस अन्तर्गत प्रदान गर्ने 34 विधामा तालिम कार्यक्रमहरू मध्ये साइबर सेक्युरिटी तालिमको उद्घाटन गर्दै महानगरका उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षमा 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य तथा आफ्नो बाँकी रहेको कार्यतालिकाहरूमा पनि कम्तीमा 15,000 जना महानगरवासीलाई रोजगारी दिने लक्ष्य लिएको जानकारी दिनुभएको हो। उक्त कार्यक्रमका लागि महानगरले 10 करोड़ रुपियाँ विनियोजन गरेको जनाइएको छ। साइबर सेक्युरिटी तालिम स्मार्टफोन, इमेलमा प्राप्त हुने म्यासेज तथा सूचना, इन्टरनेट जडान भएका उपकरण र यसमा प्रयोग हुने एप्लिकेसनको आधिकारिकता जोखिमका विषयमा पनि सिकाइने महानगरले जनाएको छ। नारायणघाट मुगलिन सड़क खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिकै त्रिशुलीमा खसेको BR 09 GC 1430 नम्बरको जीप भेटिएको छ। सशस्त्र प्रहरीको गोताखोर टोलीले सो जीप नदीबाट निकालेको हो। भारतीय नम्बर प्लेटको जीप कहाँबाट कहाँ जाँदै थियो भन्ने कुरामा नखुलाइएको जनाइएको छ। जीपको नम्बरको आधारमा इन्ट्री पोइन्ट पत्ता लगाउने प्रयास भएको चितवनका डीएसपी श्रीराम भण्डारीको भनाइ छ। भारतीय नम्बरको सवारी साधन नेपाल प्रवेश आउँदा अनुमति लिएर रसिद काटेर आउनुपर्ने बाध्यता छ। पानीले भिजेका एकजना युवक 3 नम्बर पुलबाट भारततर्फ जाने गाडीमा चढेर गएको ट्याङ्कर चालकले प्रहरीलाई बताएका छन्। डीएसपी भण्डारी भन्छन्, ट्याङ्कर चालकले बताए अनुसार उनी चालक हुन सक्छन्, तर अहिलेसम्म ती व्यक्ति सम्पर्कमा छैनन्। नदीमा बत्ती बलेको देखेपछि स्थानीयले बिहान 4:50 बजेमा दुर्घटनाबारेमा प्रहरीलाई खबर गरेका थिए। गाडीको खोजीमा सशस्त्र प्रहरी बल विपद जोखिम व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट इन्सपेक्टरको कमान्डरमा 7 जना गोताखोर सहित 10 जना परिचालित भएका थिए। उद्धारमा नम्बर 17 गण चितवनबाट इन्सपेक्टरको कमान्डरमा 17 जना फौज परिचालन गरिएको सशस्त्र प्रहरी बल प्रवक्ता शैलेन्द्र थापाको भनाइ छ। जीपमा सवार यात्रुबारेमा भने केही खुलेको छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले मंगलबार रौतहटको शिवनगर स्थित महादेव मन्दिरमा पूजाआजा गरेका छन्। दिउँसो निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो पुगेका पूर्व राजा ज्ञानेन्द्र शिवनगर चोकबाट पैदल हिँडेर मन्दिर पुगेका थिए। सो क्रममा बाटोमा दुवैतर्फ बसेका समर्थकले फूलमाला लगाई स्वागत गरेका थिए। पूर्व राजा शाहले समर्थकको हातबाट माला र पुष्प गुच्छा लिएका छन्। उनले मन्दिरमा पूजा गर्ने क्रममा समर्थकहरूले राजा आऊ देश बचाऊ भनेर नारा लगाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक बोलाएर शिक्षक, कर्मचारी र चिकित्सकको माग सम्बोधन गर्न निर्देशन दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेत र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधानका लागि निर्देशन दिएको उनका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पछिल्लो अवस्थाबारेमा जानकारी लिँदै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि सेवा प्रभावित हुँदा बिरामी र सर्वसाधारणहरूले दुःख पाउने भएकाले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्नेमा निर्देशन दिएका हुन्। आईसी डिजाइनर रनवे सिजन 13 मा 24 मोडल छानिएका छन्। होटल एक एन एटीमा आयोजित अडिसनमा 18 महिला र 6 पुरुष मोडलमा छानिएका हुन्। अडिसनमा 350 भन्दा बढी मोडल भाग लिएका थिए। अभिनेत्री Priyanka Karki, model Sabita Karki, next model नेपालका सीईओ रवि धमला, फोटोग्राफर राजाभाइ सुवाल, मिस्टर नेपाल समर्पण कार्की लगायतले मोडल छानेका हुन्। छानिएका मोडल आगामी चैत 16 गते आयोजना हुने आईसी डिजाइनर रनवे नामक फेसन सोमा ऱ्याम्पमा उत्रनेछन्। सोमा विभिन्न देशका 12 जना अन्तर्राष्ट्रिय मोडल पनि सहभागी हुने जनाइएको छ। सोको व्यवस्थापन नेक्स्ट मोडल नेपालले लिएको छ। उत्कृष्ट फेसन सोको रूपमा रनवे आयोजना गर्न लागेको नेक्स्ट मोडलका कार्यकारी अधिकृत रवि धमालको भनाइरहेको छ। आसामको पञ्चदेवल विनायक नगरपालिकाका एक युवक हराएको झण्डै 3 महिनापछि फेला परेका छन्। गत कार्तिक 7 गते हराइरहेका विनायक नगरपालिका 5 साबिकको ल्याल्टी गाविस 2 बस्ने बिर्खबहादुर साईका 18 वर्षका छोरा चेतन साई सम्पर्कमा आएका छन्। गत मंसिर 25 गते गोरखापत्र अनलाइन र विभिन्न पत्रिकाहरूमा 2 महिनादेखि युवक बेपत्ता शीर्षकमा समाचार प्रकाशन भएपछि चेतनको भारतको नाननपुरमा पुगेको खबर घर परिवारमा आएको थियो। त्यसपछि आफन्तले चेतनको उद्धार गरी घर ल्याएको बताइएको छ। वडा नम्बर 5 का वडा अध्यक्ष हेमबहादुर साईले युवकको खोजीका लागि सार्वजनिक सूचना जारी गरेको जनाइएको छ। पश्चिमी वायुको प्रभावका कारण अहिले देशैभरको मौसममा सामान्यदेखि आंशिक बदली भएको छ, जसका कारण देशको पहाडी भूभागमा एक दुई स्थानमा तथा विभिन्न स्थानमा र उपत्यकामा फाटफुट पानी परेको छ। मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद गंगा नगरकोटीका अनुसार अहिले काठमाडौँ उपत्यकाको भक्तपुर आसपास, दोलखा र ताप्लेजुङ लगायतका क्षेत्रमा छिट्टपुट्ट पानी परेको छ। पानी 10 मिलिमिटर भन्दा कम परेको हो। उहाँका अनुसार उच्च हिमाली भेगभागमा हिमपात भएको छ। अहिले लुक्ला आसपासमा ठूलो मात्रामा हिमपात भएको उहाँको भनाइरहेको छ। राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम सफा रहनेछ। गण्डकी, बागमती र कोशी प्रदेश तथा पहाडका एक दुई स्थानमा छिट्टफुट्ट वर्षा हुने मौसमविद नगरकोटीको भनाइरहेको छ। मौसमविद नगरकोटीका अनुसार मौसम पर्सिसम्म खुल्ने सम्भावना रहेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र ऐन निकै पुरानो भएकाले पनि काम गर्न सकस भएको बताएका छन्। सबैभन्दा ठूलो कुरा चलचित्र ऐन भए पनि पुरानो चलचित्र ऐनका अनुसार अहिलेसम्म चल्नुपर्ने बाध्यता रहेको उनको भनाइरहेको छ। आफू फिल्ममा अभिनय थाल्नुभन्दा अगाडि नै बनेको ऐन अहिले चलिरहेको भन्दै उनले आश्चर्य प्रकट गरेका छन्। उनले चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026लाई संकेत गर्दै यस्तो बताएका हुन्। मंगलबार नेप 2024 को बारेमा जानकारी दिन काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। केसीले भने, सबैभन्दा ठूलो कुरा चलचित्र नीति हो। मैले अभिनय थाल्नुभन्दा पनि अगाडिको ऐनमा चलिरहेका छौँ। चलचित्र निर्माणका लागि आवश्यक उपकरणहरू हामी ल्याउन सक्दैनौँ। यो वातावरण छैन, हामीसँग एउटा स्टुडियो छैन। उनले नेपाली चलचित्रमा विदेशी लगानी लगाउन सके मात्रै अझै अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली चलचित्रले प्रतिस्पर्धा गर्न सक्ने बताएका छन्। उनले नेपाली चलचित्रमा विदेशी लगानीको प्रभाव नरहे पनि आफूहरूले यसका लागि पहल गरिरहेको बताएका छन्। चलचित्र निर्माणका लागि आवश्यक सामग्री ल्याउने वातावरण नरहेको उनको गुनासो छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जङ उनले देशको संविधान परिवर्तन गरेर दक्षिण कोरियालाई मुख्य शत्रुका रूपमा व्याख्या गर्नुपर्ने बताउनु भएको छ। आफ्नो भाषणमा उत्तर कोरियाली नेता किम दक्षिण कोरियासँग एकीकरण सम्भव नभएको भन्दै संविधान परिवर्तन गरेर युद्ध भएको खण्डमा दक्षिण कोरियाली भूभाग उत्तरमा गाम्न सकिने व्यवस्था गर्नुपर्ने टिप्पणी गर्नुभएको सरकारी संचार माध्यम केसीएनएले जनाएको छ। यसको जवाफमा दक्षिण कोरियाका राष्ट्रपति युनसुक एउलले आफ्नो देशलाई उकास्ने गतिविधिहरूमा गरेको तर उत्तर कोरियामाथि बल प्रयोग गर्ने चेतावनी दिनुभएको छ। उहाँले उत्तर कोरियाले भ्रमपूर्ण गतिविधि र झुटो प्रचार गरेको भन्दै दक्षिण कोरियाले एकजुट भएर सामना गर्नुपर्ने बताउनु भएको छ। गएको एक वर्ष यता दुई देश बीचको सम्बन्ध निकै तल्लो स्तरमा पुगेको र दुवैले सैन्य क्षमता बढाउँदै गएको जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याटर कुशल भुर्तेल अस्ट्रेलियामा क्लब स्तरीय भिक्टोरियन प्रिमियर लिग खेलेर स्वदेश फर्केका छन्। करिब एक महिना भिक्टोरिया राज्यको फ्राङ्कस्टोन पेनिन्सुलबाट भिक्टोरियन प्रिमियर लिग खेलेका कुशल सोमबार नेपाल फर्केका हुन्। स्वदेश फर्केर कुशलले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत मंगलबार भएको कोशी प्रदेश विरुद्धको खेल खेलेका थिए। नेपाल पुलिस क्लबमा आबद्ध कुशलले कोशी विरुद्ध ब्याटिङ बलिङ दुवै गरेका थिए। ब्याटिङतर्फ 12 रन बनाएका कुशलले बलिङमा 1 विकेट लिए। 6 ओभर बलिङ गरेका कुशलले 1 मेडन सहित 41 रन खर्चेर 1 विकेट लिन सफल भए। खेलपछि पत्रकारसँग कुरा गर्दै कुशलले अस्ट्रेलियामा क्रिकेट खेल्ने कल्चर मन नपरेको बताएका छन्। साँच्चीकै मलाई भन्नुपर्दा त्यहाँको कल्चर मन परेन, तिनीहरूको खेल्ने कल्चर। म यहाँ दिनभरि खेलिरहने बानी, त्यहाँ चाहिँ शनिबार मात्रै हुने रहेछ, अरू दिन ट्रेनिङ पनि 1-2 दिन हुने, अनि त्यो मिस भइराखेको थियो। उनले भने, सोचिराखेको थिए त्यस्तो क्रिकेट खेलेर पनि तिनीहरू त्यति राम्रो गरिराखेको छ क्रिकेटमा। प्रिमियर लिगको अनुभव पनि राम्रो भएको कुशलले बताएका छन्। आफ्नो प्रदर्शन सोचे जस्तो नभएको पनि उनले सुनाएका छन्। अनुभव राम्रै रह्यो, प्रिमियर लिगमा राम्रै खेलाडी पनि थिए, बिग ब्यास लिग खेलिसकेका खेलाडी पनि थिए। जस्तो सोचेको थिए त्यति चाहिँ भएन, आफ्नो प्रदर्शन पनि राम्रो भएन, समग्रमा चाहिँ राम्रो अनुभव भयो उनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।